म नयाँ पुस्ताकै भाइबाट सुरु गर्छु, आफ्नो परिचय दिनुहोला। नमस्कार।
नमस्कार, म यहाँ स्थानीयवासी अभिषेक राजवंशी। अब के भन्छ, म कुनै पनि सङ्गठनको चाहिँ म व्यक्ति होइन, म खुला रूपमा स्वतन्त्र व्यक्ति नै हो। अस्ति के अब जुन अहिले हाम्रो खास गरी झापा 5मा जुन अहिले चुनावी माहौल तातिएको छ होइन, अब यसकै सन्दर्भमा कुरा गर्दाखेरि हामी अब चाहिँ जुन युवा छौँ नि, हामी युवा पिँढीलाई चाहिँ नयाँ नेतृत्व भएको चाहिँ निकै खाँचो रहेको छ। हामी योभन्दा अगाडिका मेरो जन्म नभएको मेरो कुराहरू पनि जस्तो म अहिले 23 वर्ष लगाइरहँदाखेरि मभन्दा अगाडिका बेलादेखिको व्यक्तित्वहरूले, हाम्रा बुढापाकाहरूले, हजुरबाहरूले चाहिँ यो देश हाँक्नुभयो। उहाँहरूले आफ्नो सोचसम्म, उहाँहरूको क्षमता जे थियो त्यो हिसाबसम्मको उहाँले नेपालले समृद्ध सायद बनाइसक्नु भयो होला। उहाँहरूले जुन समृद्ध नेपालको जुन परिकल्पना गर्नुहुन्छ अथवा उहाँहरूले जुन परिभाषा दिनुहुन्छ, उहाँहरूको सोच, उहाँहरूको क्षमतासम्म चाहिँ सायद त्यो भइसकेको होला। तर हामी जुन युवा पिँढी छौँ, हामी जुन जेनजी, जेनजी पछि जेनवाई हामी जे जति छौँ, हाम्रो लागि अब समृद्धि भनेपछि यो भौतिक पूर्वाधारसम्म मात्र सीमित रहने होइन। हामी अहिले प्रविधिको युगमा छौँ होइन, 21औँ शताब्दी चाहिँ हामी प्रविधिको युगमा छौँ। नेपाल अझ पनि डिजिटल कुरामा धेरै पिछडिएको छ। अब अहिलेको अवस्थामा म विगत कुरा भन्छु, लगभग 1-1.5 वर्ष अगाडिको कुरा होला, सरकारमा रहेका पार्टीहरूले चाहिँ तपाईँको ब्याङ्क ट्रान्जेक्सन गर्दाखेरि जुन 10 रुपियाँ शुल्क लाग्छ, त्यो शुल्क हामी अब त्यसमा केही न केही न्यूनीकरण गर्छौँ या त्यो हटाउने कुरा गर्छौँ भन्ने कुरा आएको छ। अब हिजो अस्तिको मात्र कुरा हामीले हाम्रो युवा नेतृत्वको भाषणमा हेर्दाखेरि चाहिँ के हेर्छौँ भने अब नेपालको जुन ट्रान्जेक्सनहरू छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कसरी लान सक्छौँ, त्यो किसिमको योजनाहरू उहाँहरूको आएर छ भनेपछि त हामी युवाहरूलाई अब डिजिटलाइजेसनमा लानुपर्ने, हामीलाई IT सेक्टरमा हामीलाई आबद्ध गराउन सक्नुपर्ने, हाम्रो देशलाई चाहिँ अब डिजिटल तरिकाले चाहिँ अगाडि बढाउन लानुपर्ने किसिमको चाहिँ जुन सोच भिजन छ त्यो चाहिँ लगभग हामी युवासँग मात्र छ। किनभने जसले प्रविधि चलाएको हुन्छ, बुझेको हुन्छ, जानेको हुन्छ, उनीहरूले मात्रै यो कुरालाई अगाडि लान सक्छन्। अहिलेको समयमा तपाईँहरू सबैले पनि मोबाइल फोनको कुरा गर्छु म, एउटा उदाहरण दिन्छु छोटो। तपाईँहरूले सुरुमा मोबाइल फोन चलाउँदाखेरि सायद त्यो के भन्थ्यो, डिस एन्टिना जस्तै एउटा के तार हुन्थ्यो, टेलिकम, सायद त्यो चलाउनुहुन्थ्यो। त्यहाँदेखि अपग्रेड भएर नोकियाका C1 फोनहरू चलाउनु भयो, त्यसपछि एन्ड्रोइड फोनमा पुग्नुभयो, अहिले आइफोनको जमाना छ। यहाँ माथि अहिले कतिपय तपाईँहरू होइन साङ्गठिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबैसँग आइफोनै छ नि। भनेपछि तपाईँहरू प्रविधिको कुरामा चाहिँ अपग्रेड हुँदै जान खोज्ने होइन, तर जब चाहिँ होइन देश परिवर्तनको कुरा आउँछ, नेतृत्व लिने कुरा आउँछ, त्यति बेला अझ पनि बुढापाकाकै सोचमा अधीन हुने त यो कदाचित अब हामी युवाहरूलाई चाहिँ स्वीकार छैन। त्यही भएर अब देशमा परिवर्तन आउनुपर्छ। परिवर्तनको लागि युवा नेतृत्वले सकेसम्म जसको क्षमता छ उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब यो भनिरहँदाखेरि चाहिँ मैले बुढापाकाहरूले चाहिँ अब होइन वृद्ध भत्ता खुवाउँदै घरमै राखिदिउँ भनी भन्न खोजेको होइन। उहाँहरूले चाहिँ एज अ सल्लाहकार, जसले क्रिकेट खेलिसकेको हुन्छ, जसले फुटबल खेलिसकेको हुन्छ, ती प्लेयरहरू त 40 पछि 45 पछि त लगातार खेलिरहँदैन नि त। उहाँहरूको अनुभव, उहाँहरूको एक्सपिरियन्स चाहिँ अब हामीलाई फिल्डमा काम लाग्छ भने चाहिँ उहाँहरूलाई हामीले as a field coach, batting coach अथवा हेड कोच भनेर राखेको हुन्छ। भनेपछि बुढापाकाहरूले सल्लाहकार भनेर हामी युवा नेतृत्वले उहाँहरूलाई होइन एज सल्लाहकार चाहिँ स्वीकार गर्न सक्छौँ। तर अहिलेको सिनेरियोमा हामीले चाहिँ बुढापाका अथवा जो जति छन् 60 एबभ 70 एबभलाई हामीले उहाँहरूको सोच युवासँग म्याच हुने खालको छ भने सल्लाहकारमा बसुन्।
तपाईलाई यो भाइले बोलेको कुरा कस्तो लाग्यो? आखिरीमा हुनुपर्ने यस्तै होइन त, चाहे राजनीति होस् या खेल होस्, हुनुपर्ने यस्तै होइन त। देश युवाहरूलाई सुम्पिएर जति पनि पुराना खेलाडीहरू छन्, पुराना राजनीतिज्ञहरू छन्, उनीहरू पछाडि बसेर गाइड गर्दा फेरि देश कहाँ पुग्ने थियो त, ल सोचौँ त। तर हाम्रो देशमा दुर्भाग्य, आफै अगाडि बढ्नुपर्छ, आफै जान्ने हुनुपर्छ, आफैलाई पावर चाहिन्छ, चाहे त्यो बुढो होस् चाहे जोसुकै होस्, पावरको लागि जे पनि गर्न सक्छन्। यो हाम्रो देशको दुर्भाग्य हो र अहिले त्यही भइराखेको छ। किनकि युवाहरूलाई कुनै पनि क्षेत्रमा इन्भल्भ हुन दिइएको छैन। तर अब परिवर्तन हुँदैछ, जुन परिवर्तन हामीले ल्याउने कोसिस गरिरहेका छौँ र यसलाई यो चुनावले साबित गर्नेछौँ। किनकि अब परिवर्तन चाहिन्छ, युवाहरूलाई पालो दिनै पर्छ। बुढाखाडाहरूले जति गर्नु जे जे गर्नु गरिसके, त्यही भएर अब परिवर्तन हामीले नै ल्याउने हो। अझै पनि तपाईँहरू त्यही बुढाखाडा नै हाम्रो आइडल हो, हाम्रो देश बनाउँछन् भनेर बस्नुभयो भने त्यो जस्तो बेवकुफी कहिले केही हुने छैन। त्यत्रा जेएनजीहरूले यही परिवर्तनको लागि लडेका थिए, युवाहरूलाई सत्ता हस्तान्तरण गर्नु पर्यो भनेर लडेका थिए।
देशमा परिवर्तन ल्याउनु पर्यो भनेर लडेका थिए। यी बुढाखाडा होइनन् हेलिकप्टर लिएर भागेका। जुन भागेका राजनीतिज्ञ अब फेरि झुर्मुराएर सत्तामा पुगे भनेदेखि के होला त, सोच्नुहोस् त। अब यो हुन दिन हुँदैन हामीले।